मेयर उपमेयरमा तपाईलाई अब जनताले देखिरहेका छन्, तपाईको चाहना भावना कस्तो छ?
जुन दिन भोट हुन्छ, समय आउँछ, त्यो दिन जनताले फल्ना उठोस् भनेर भनेको दिन को उठ्छ त्यही नै हो।
त्यही नै हो।
मेरो चाहिँ यस्तो छ धारणा, जसरी हुन्छ मेरो जीवनभरि इमान्दार कहिले म छोड्दिनँ, त्यति नै हो। जनताले बुझिहाल्छ हैन?
भनेपछि आज जसरी तपाईले काम गरिराख्नु भएको छ, मेयर बन्नको लागि उपमेयर बन्नको लागि काम गर्नुभएको होइन तपाईँ?
होइन होइन, म त सिर्फ अब म बुढेसकाल पनि भयो, म बिसाउनु पर्छ होइन। मैले पनि अब यसो तल के अरे मूलघाटमा गएर बल्छी यसो हानेर बसेर चट्टै गरेर एउटा बिहार चट्टै लाएर बसेर खानु पनि त पऱ्यो नि हौ।
पऱ्यो साम्पाङ रेभोल्युसन होइन? जसरी अहिले मेयर साहब कर्मठ भएर लागिराख्नु भएको छ, त्यस्तै होला कि नहोला अन्य ठाउँतिर अथवा अरू नेतृत्वमा भन्ने खालको प्रश्न पनि छ।
छ। मेरो मूल्याङ्कनमा हर्क साम्पाङ एउटा ब्रान्डेड हो। सायद यतिको क्षमता अरू राजनीतिकले मन्त्रीहरूको देखिन।
क्षमताको कुरा गर्दैछौँ हामी।
ओ कसरी सिक्दा रहेछन् भने एउटा कोठामा 10वटा कुर्सी राखेर सम्पूर्ण उपस्थित भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस्तो यस्तो मिडिया यस्तो
धरानमै उहाँ बस्नुपर्छ, त्यहाँ ब्रिटिस लाउरे मामाहरूले नै भन्नुभयो होइन, अझै तपाईँले त सिगार्नुपर्छ 5 वर्ष भनेर भन्नुभयो। कतिले चाहिँ होइन तपाईँ ठिक छ माथि जान चाहनुहुन्छ भने हामी साथ समर्थन गर्छौँ भन्नुभयो। यो दुईटा कुरामा कुन चाहिँ ठिक हो? ल है, ल यो खाजा पनि बोकेर ल्याउनु भएको छ त।
भिरको
धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो फ्रेममा हुनुहुन्छ दत्तकुमार लिम्बू, जो चाहिँ अहिले पछिल्लो समय सुम्निमा पार्वती प्रतिमा निर्माणको चाहिँ आर्थिक संयोजक पनि हुनुहुन्छ भने अहिले पदमार्ग निर्माण कार्यको पनि संयोजक हुनुहुन्छ। यति बेला हामी यो पदमार्ग निर्माण गरिरहेको स्थानमै छौँ। दत्त मामा, अहिले पदमार्गको काम कहाँ कतिसम्म पुग्यो?
पद्मारोगाको अहिले जुन बजेट छुट्याए अनुसार र इन्जिनियरले नापे अनुसार लगभग आधाभन्दा अलिक सकिसकेको छ होइन। अब आधा जति छ। अब त्यो पनि यहाँ ढुङ्गा नपुगेर ढुङ्गा उसार्दैछन्, माटो सिमेन्टी बालुवा नपुगेर बालुवा बोक्दैछन्, त्यहाँ माथि झारिदिएको छु जङ्गलमा आफगाछीमा। अब उनीहरू अहिले त यो तल झर्छन्, यहाँ राख्छन् होइन। अब यहाँदेखि फेरि बोकेर उहाँ डाँडामा लानुपर्छ। आजको कार्यक्रम चाहिँ दिनको यहाँबाट यहाँ झार्ने, अनि भोलि बिहान चाहिँ यहाँबाट माथि लगेर काम गर्ने अभियान छ।
उहाँ चाहिँ कति मिटर अगाडि काम बढिसकेको छ फिल्डमा चाहिँ?
मिटर चाहिँ तपाईँको लगभग अहिले 150 मिटर मात्रै छ, तर त्यहाँ चाहिँ के छ भने गाह्रो बेसी लाउने भइसक्यो 150 मिटर,
मतलब 150 मिटर चाहिँ काम भइसक्यो, अब बाँकी कति सय मिटर हो?
बाँकी 150 मिटर जति हो। तर अब माइल मिटर र त्यो जुन काम चाहिँ त्यति 300 मिटर नजाला जस्तो भयो, धेरै गाह्रो लाग्ने भयो अनि धेरै हाइट हुने भयो, धेरै भनौँ न माइल मिटर धेरै जाने भयो। त्यसले गर्दाखेरि 250 समथिङ होला,
अब 250 जति, अब बाँकी भनेपछि बाँकी जम्मा जम्मै कति?
होइन 150 समथिङ होला, अलिक पुग्दैन, बाँकी हो 100, जम्मा 300 मिटर हो यसको।
300 मिटर होइन?
हजुर,
भनेपछि लगभग लगभग आधा जति चाहिँ काम लगभग भइसकेछ।
आधा जति चाहिँ आधा जति सकियो।
तपाईँ चाहिँ यहाँ नियमित रूपमा आउनुहुन्छ कि अथवा कहिले काहीँ मात्रै आउनुहुन्छ?
म प्राय आउनै पर्छ। हिजो चाहिँ शनिबार भएर श्रमदान भएर त्यतातिर अलमल भयो, अनि आज त आएँ।
त्यतै व्यस्त हुनुभयो।
अस्तिको दिन जहिले प्राय आउँछु म, आइरहनु पर्छ मैले।
ए
अनि यो मोहनहरू पनि हेर्नुपर्छ, रिपोर्टिङ लानुपर्छ, केही कुरा गल्ती भयो भने मेयरलाई सुनाउनु पर्छ मैले। यो त्यही भने हाम्रो दिनचर्या, हामीले यत्रो दुःख गरेको चिजमा केही अवरोध नहोस्, राम्रो पानी जाओस्, स्वच्छ पानी गएर धानले खानु पाओस् भन्ने हाम्रो उद्देश्य नै हो। अब त्यही भएर हामी पछि लागिरहेछौँ।
जस्तो आज आबगाछी घुम्तीबाट चाहिँ बालुवा यो ठाउँमा, यो ठाउँ भनेको 3 नम्बर इन्टेकको नजिकै यहाँ राख्दै हुनुहुन्छ।
हजुर,
कति दिन यहाँ राख्नुपर्छ र अनि त्यस पछाडि फेरि यहाँदेखि चाहिँ पदमार्गसम्म ओसार्ने हो यो चाहिँ?
होइन, यो त यस्तो छ, आज दिनभरि यता ओसार्यो होइन, अनि यहाँबाट लगेर चाहिँ लाँदै काम गर्न थाल्ने भोलि बिहान फेरि।
ए त्यही त, अरू बेला आउँदाखेरि चाहिँ यहीँ ओसारिराख्नु भएको मात्र देख्न सक्छु होइन, देखेँ मैले चाहिँ, देख्न सकियो।
एक हजुर
अब धरानको सामाजिक कामहरूमा
हजुर
अनि यो भौतिक विकासहरूमा तपाईँ अनवरत रूपमा अहोरात्र खटिराख्नु भएको छ होइन। अहिले अब पछिल्लो समय मेयर साहबले सङ्गठन निर्माण गर्ने, शक्ति निर्माण गर्ने उद्घोष पनि गरिसक्नु भएको छ होइन।
हजुर
त्यो भनेको चाहिँ धरानमा मात्रै निश्चित नरहने, अब धरानभन्दा बाहिर पनि सङ्गठन निर्माण गर्ने भनेको अधिराज्यभरिमा सङ्गठन निर्माण गर्ने र माथि जाने भन्ने नै हो होइन।
अधिराज अन्तमा
अब यो 84मा यदि सङ्गठन निर्माण गरेर माथि मेयर हर्क साम्पाङ जो जानुभयो भनेदेखि चाहिँ यहाँ चाहिँ कसले हेर्ने, अथवा तपाईँलाई जिम्मेवारी आउने हो कि अथवा कोही कसैलाई जिम्मेवारी दिने हो कि, के कुरा चलिराखेको छ? अथवा यहाँ भनेको मेयर उपमेयरमा तपाईँलाई अब जनताले देखिरहेका छन्, तपाईँको चाहना भावना कस्तो छ?
मेरो चाहिँ अहिलेसम्म सोच छैन, मैले त्यतातिर ध्यान दिएको छुइनँ। किन नदिएको भन्दाखेरि अब म यसैमा रमाएँ क्या, सबैले मलाई चिन्यो क्या, यहाँभन्दा धेरै चिनिन के आवश्यकता छ? राम्रो काममा चिनिएको छ, नराम्रो काममा जस्तो अरू राजनीतिक पोलिटिक्स खेल्नेहरूले नराम्रो त्यो मन्त्रीहरू भएको छन्, नराम्रो काममा चिनेर उनीहरूको इज्जतै हुँदैन। बरु मैले त यस्तो राम्रो काम गरेँ, देशको लागि श्रम गरेँ, समाजको लागि इमान्दार काम गरेँ, यही नै मलाई ठुलो हो क्या। भरिसके अब हामी चाहिँ यो राजनीतिकमा लडतर पोलिटिक्समा त्यति हामी ध्यान दिँदैनौँ, हामी चाहिँ देश बनाउनेतिर ध्यान दिन्छौँ। तर मलाई चाहिँ के लाग्छ भने भोलि हाम्रो यो जुन हर्क साम्पाङ रेभोल्युसन अब अहिले त ब्रान्डेड भयो गयो, यो ब्रान्डेडलाई चाहिँ जसरी हुन्छ देश देशमा होइन, के अरे जिल्ला जिल्लामा यसलाई चाहिँ ब्रान्डेड गरेर लानुपर्छ। अनि त्यो दिन समय आउँछ, जुन दिन भोट हुन्छ समय आउँछ, त्यो दिन जनताले फल्ना उठोस् भनेर भनेको दिन को उठ्छ त्यही नै हो मेरो चाहिँ, त्यही नै हो।
त्यही नै हो। ओहो
म अब उठ्छु भन्दिनँ म, किनभने मलाई यतिकै रमाइलो लागेको छ, काम गर्नु मन पाइरहेको छु।
भन्ने। तर मामा नि सामाजिक काम गर्नु भनेको काहीँ न काहीँ माथिल्लो लेभलमा गएर चाहिँ नेतृत्व गर्ने भन्ने नै हुन्छ क्या। जस्तो भौतिक संरचनाहरूमा अहिले तपाईँ काम गरिराख्नु भएको छ नि, पछि यो चाहिँ एउटा छवि हो, एउटा चाहिँ नि व्यक्तित्व हो, यही हेरेर जनताले भोलि मलाई चाहिँ भोट दिन्छन् भन्ने खालको कुरा पनि छ होइन।
मैले बुझेँ। छ
तपाईँलाई त्यो मनसाय अहिले तत्कालै छैन, खालि तपाईँले अहिले समाजसेवा मात्रै गरिराख्नु भएको छ।
छैन छैन, जे होस् मेरो चाहिँ यस्तो छ धारणा, जसरी हुन्छ मेरो जीवनभरि इमान्दार कहिले म छोड्दिनँ, त्यति नै हो। जनताले बुझिहाल्छ होइन, जनताले बुझ्छ नि, म इमान्दार गर्छु, भ्रष्टाचार गर्दिनँ भनेर कसम खाएको छु, मट्टी छोएको छु र इमान्दारको साथमा काम गर्छु। अब इमान्दारको साथ काम गर्छु। अब सबभन्दा मलाई त कस्तो लाग्छ भने अब जनता नै जनार्दन हो। अब आउने यो के अरे यो हाम्रो जति पनि अब हर्क साम्पाङज्यूले अधिराज्यभर चाहिँ हर्क साम्पाङ रेभोल्युसन भन्नाले चाहिँ क्रान्तिकारी क्रान्ति, जनक्रान्ति, विकास क्रान्ति होइन भनेर चाहिँ उहाँले स्ट्याटसमा जस जसलाई अब मन परेका छन्, मन पराउनेले हर्क साम्पाङलाई सम्झिनेछ। अब मन नपराउनेहरूले अब उनीहरूको आफ्नो विचार छ होइन। तर म चाहिँ के भन्छु भने जसले देश बनाउँछ, जसले राम्रो भूमिका खेल्छ, त्यो प्रति जनताको आकर्षित हुनुपर्छ भन्ने मेरो मान्यता। एक अहिले मैले धेरै थाहा पाइसकेँ, धेरै पार्टीको भाना भान्जाहरूले मामा अब तपाईँहरू नआत्तिनुहोस्, यो आउने 84मा हामी सबै पार्टी छोड्दैछौँ भनेर चाहिँ भनिसकेका छन्, थुप्रैले भनिसकेका छन्।
कतिले भन्छन्।
अब म त धेरैले चिन्छ नि त मलाई, ल ल ल अब केटा यो वार्डको तिमीहरू चलाऊ होइन, के अरे राम्रो इमान्दार गरेर तिमीहरू आओ चलाऊ भनेको छु मैले चाहिँ।
भनेपछि आज जसरी तपाईँले काम गरिराख्नु भएको छ, मेयर बन्नको लागि, उपमेयर बन्नको लागि काम गर्नुभएको होइन तपाईँ?
होइन होइन, म त सिर्फ चिनिनको लागि, दत्त लिम्बू को हो, कस्तो खालको मान्छेले चिनिनको लागि मात्रै म उठेको काम गरेको।
तपाईँको पुस्ताहरूलाई सबक पनि दिनुभएको होला नि त, सिकाउनु भएको होला होइन?
सिकाउँदैछु केटाहरूलाई, म बारम्बार भनिरहेको छु। हाम्रा ती जति पनि अहिले मेयर साहबको पछाडि हिँडेका युवाहरूलाई भनिरहेको छु बारम्बार, तिमीहरू युवाहरू हो, जाग, काम गर। अब त्यो चाहिँ अब जनताले मूल्याङ्कन गर्दैछन् होइन। अनि त्यही भएर मेरो चाहिँ भनाइ हेर, राजनीतिक भनेको ख्यालठट्टा होइन। खास खास राजनीतिक भनेको चाहिँ जितेर आफूले राज गर्ने हो क्या, आफ्नो सिद्धान्त युज गरेर काम गर्ने हो क्या, भिजन युज गर्नु पर्यो।
भिजन युज गर्नु पर्यो होइन? होइन?
अब अरू जस्तो अरूले चाहिँ बोल्यो होइन, बोल्यो तर काम गरेन। आखिरीमा माथि नै शीर्ष नेताहरूले चाहिँ दाहिने बायाँ घुमाएर नै बर्बाद भयो। अब अहिले तपाईँको हेर्नुहोस् त, स्वास्थ्य, स्कुल, कर्मचारी, मालपोत, अदालत, यी सबै हेर्नुहोस् त, त्यो पक्का उनीहरूले छातीमा राखेर भन्नुहोस् त, भनौँ त उनीहरू पार्टीबाट हो कि सर्व राम्रो क्वालिफाइड भएर जनताको लागि सेवा गरेको कि? कति मिडियाहरू हेर्नुहोस् त, अब हेर्नु न त्यो ब्लास्टमा लेखेको त्यो कस्तो खालको लेखाइ होला होइन। हो त्यस्तो त्यो ब्लास्टले लेख्नु अलिकति पुर्याएन क्या, भाती पुर्याएन होइन। हो त्यस्तै त्यस्तै यो देशमा चाहिँ अलिकति यो भनौँ पार्टीतिरबाट चाहिँ त्यस्तो खालको कुनै भ्रष्टाचार हुँदा पनि छैन भन्ने, लुकाउने, दबाउने, ज्यानमारा बलात्कार गर्नेहरूलाई छुपाउने यस्तो भएको हुनाले अब अहिले हाम्रो हर्क साम्पाङज्यूले अब रेभोल्युसन जुन चाहिँ क्रान्ति, जुन चाहिँ देश विकास भनेर स्वच्छ भावना बिना भ्रष्टाचार अगाडि बढ्ने भनेर अहिले आएकोमा मैले उहाँलाई साथ सपोर्ट गरेको छु, साथ र सपोर्ट गरेको छु। यस्तै यो साथ सपोर्टले नि यो देश बन्छ भन्ने चाहिँ लाएर अघि अब हामी अगाडि बढ्यौँ होइन। बढेपछि अब आउने दिनमा धेरैलाई मैले भनिरहेको छु, केटाकेटीहरूलाई, केटाहरूलाई, युवाहरूलाई, अब तिमीहरू चाहिँ अगाडि बढ्नुपर्छ, तिमीहरू भोटमा उठ्ने को लागि चाहिँ बल गर्नुपर्छ है भनेर बारम्बार भनिरहेको छु।
भनेपछि आउने 84मा युवाहरूलाई नै दिनुपर्छ भन्ने हो तपाईँको।
मेरो चाहिँ त्यही हो।
तर जनताको चाहना र भावना धराने जनताले यदि खोज्यो भने दत्तकुमार पनि पछि त हट्दैन, तर युवाहरूलाई नै दिनुपर्छ। तपाईँलाई यही काम,
भरिसके मेरो यो स्थानमा बस,
तपाईँले जे काम गरिराख्नु भएको छ यही काम गर्न तपाईँ चाहनुहुन्छ होइन?
मलाई अगाडि नबढाओस्। अब म बुढेसकाल पनि भयो, म बिसाउनु पर्छ होइन। मैले पनि अब यसो तल के अरे मूलघाटमा गएर बल्छी यसो हानेर बसेर चट्टै गरेर एउटा बिहार चट्टै लाएर बसेर खानु पनि त पऱ्यो नि हौ, होइन र?
पर्यो पर्यो, उमेर पनि हो होइन, जति दुःख गर्न सकियो अहिलेसम्म गरिसकियो होइन।
अब उमेर पनि हो, अब यत्रो गरिसकियो। त्यही हो मेरो चाहिँ चाहना।
अब मेयर साहबले खोल्नु भएको शक्ति निर्माण होइन, जुन अघि भन्नुभयो हर्क साम्पाङ रेभोल्युसन होइन, जसरी अहिले मेयर साहब कर्मठ भएर लागिराख्नु भएको छ त्यस्तै होला कि नहोला अन्य ठाउँतिर अथवा अरू नेतृत्वमा भन्ने खालको प्रश्न पनि छ।
हजुर छ।
के लाग्छ तपाईँलाई?
मलाई लाग्छ होइन, मान्छे बाहिर बोल्नु सकेका छैनन्। म झापा, मोरङ, अरे तपाईँको यो जनकपुर, अलिअलि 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 मान्छेमा एउटा अब अस्ति यहाँ धरानमा इनवारा, जनकपुरको मान्छेहरू धेरै आएको देख्दाखेरि उनीहरूको पनि मनमा अलिकति एउटा तरास भइसकेको छ कि अब आउने के अरे चुनावमा चाहिँ यसरी पार्टीगत मान्छेलाई भोट दिनु चाहिँ ठिक रहेन रहेछ भन्ने एउटा सन्देशमूलक चाहिँ 75 जिल्लामा पुगेको चाहिँ अनुभव गरेँ मैले।
भनेपछि जसरी अहिले हर्क साम्पाङ मेयर साहबलाई नगरपालिकामा आएर भेट्न चाहनुहुन्छ होइन, त्यो यसो हेर्दाखेरि उहाँ ठिक छ, उहाँलाई हामीले साथ समर्थन गर्नुपर्छ, पार्टीगत हिसाबमा चाहिँ नि होइन त्यति राम्रो छैन, त्रास छ भन्ने खालको मतलब तपाईँले त्यो आशा व्यक्त गरिरहनु भएको छ।
हजुर हजुर, हेर्दाखेरि हजुर
उहाँहरूको आगमन मेयर साहबलाई भेट्न आउँदाखेरिको त्यो हेर्ने हो भने
होइन, त्यो मात्र होइन, मैले भित्रभित्र म जुनै पनि जिल्लाकोले मलाई फोन गर्छ क्या, फोन गर्छ नि त अरू जिल्ला काभ्रे, पलाञ्चोक, उता चितवनतिर, उता हरेक बाहिर पछि दोलखा, उता लुक्लासम्मको मान्छे, माथि के अरे सोलुका मान्छेहरू, उता कता कताकोहरू धेरै युवाहरू, यता यो तपाईँको सङ्घसभातिर त लगभग युवा सङ्गठित त भित्रभित्र के अरे भइसकेको देखियो क्या। तर उनीहरूले त्यो बाटो पाएको छैन कि यसलाई कस्तो खालको सङ्गठित गर्ने भनेर। स्वतन्त्र मात्रै भनेर अलिक होला जस्तो लागेन। स्वतन्त्र कहाँनिर चुक्यो भन्दा राष्ट्रिय पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसले पनि अलिकति नकारात्मक राजनीतिक देखियो क्या।
राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेको पार्टी भनेपछि समाजमा अलिकति स्वतन्त्र भन्ने बित्तिकै त्यसले छाप अर्कै दियो फेरि
कारण फेरि अर्कै दियो। अनि त्यसले गर्दाखेरि हाम्रो मेयर साहबले चाहिँ अब ए कथा त त्यो हो भनेर अहिले चाहिँ हर्क
साम्पाङ रेभोल्युसन।
रेभोल्युसन भन्ने र त्यसको मेन चाहिँ काम देशमा विकास गर्ने, कुनै पनि भ्रष्टाचारविहीन देश विकास गर्ने भन्ने देखियो।
हजुर,
अब भोलि चाहिँ म उसँग लगातार लाग्नु चाहिँ किन लाग्छु भन्दाखेरि कुनै पनि आय अर्जन पैसाहरू होइन, कुनै पनि आएको पैसा चाहिँ हल्लिनु दिन्न क्या म।
भनेपछि त्यो तपाईँसँग क्षमता छ, त्यो ज्ञान छ तपाईँसँग।
विकासमा त्यो म ज्ञान छ, त्यसलाई चाहिँ देशको माटोमा कसरी चाहिँ फलाउने भन्ने, त्यो पैसाको सदुपयोग गर्ने फलाउने भन्ने कुरो चाहिँ मसँग ज्ञान छ। त्यो ज्ञान चाहिँ म अपनाएर भ्रष्टाचार हुनु दिन्न। के अरे मेयर साहबले भन्नुहुन्छ, त्यो जस्तो उहाँले भन्नुहुन्छ त्यो नै मेरो दिलमा छापिएर बस्छ क्या।
ए भनेपछि उहाँलाई भरपुर तपाईँको चाहिँ उम्मेदवारी नरहे पनि भरपुर रूपमा सहयोग समर्थन चाहिँ उहाँलाई चाहिँ व्यापक रहन्छ तपाईँलाई,
रहन्छ। अब जो उठोस्, तर त्यसका आर्थिक मन्दीहरू चाहिँ मैले समातेपछि भोलि के अरे जो होइन जो पनि मन्त्री होस् कि त्यसको पछाडि म आर्थिकमा बसेपछि अब त्यो सक्यो।
चुस्त दुरुस्त हुन्छ।
कानुनमा बसेँ भने त्यो सक्यो। जुन पनि मैले पोस्ट गरेर बसेँ भने त्यो कुरो चाहिँ म चिलिम पारेर छाड्छु।
अब मेयर साहबले चाहिँ
चिलिम भन्नाले चाहिँ एकदम त्यसलाई चाहिँ सफा रूपमा काम गर्छु भनेको क्या।
देशव्यापी रूपमा उहाँले एउटा अभियान सुरु गरिसक्नु भएको छ होइन, क्षमताको हिसाबले मेयर हर्क साम्पाङसँग कस्तो छ, कति छ तपाईँको मूल्याङ्कनमा?
मेरो मूल्याङ्कनमा हर्क साम्पाङ एउटा ब्रान्डेड हो। सायद यतिको क्षमता अरू राजनीति खेल्ने मन्त्रीहरूको देखिनँ।
क्षमताको कुरा गर्दैछौँ हामी।
अरू राजनीति खेल्ने मन्त्रीहरूको चाहिँ कस्तो छ भने उनीहरूको चाहिँ बोली कसरी सिक्दा रहेछन् भने एउटा कोठामा 10वटा कुर्सी राखेर सम्पूर्ण उपस्थित भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस्तो यस्तो मिडिया यस्तो भनेर भन्ने, तर काम भने चाहिँ छैन। जिरा प्लेटफर्म
भनेपछि विगतका नेतृत्वहरू दलमा चाहिँ अलिक गफ गर्ने बढी भए।
बढी त्यो अनावश्यकता तपाईँको शब्दहरू युज गर्ने किन चाहियो हामीलाई? अनावश्यकता शब्द किन युज गर्ने? घटक छटक पटक भन्नेहरू, त्यो नाना किसिमका ती वैवाद, आसन ग्रहण भन्ने, आसन ग्रहण पनि हुन्छ। आसन ग्रहण भन्ने त एउटा पहिले केमा थियो भन्नुहोस् न, के अरे पुराणमा पूजामा थियो। तर अहिले त्यो पूजाको शब्दलाई चाहिँ यता फेरि मान्छेमा आसन ग्रहण भन्ने शब्द भयो।
मेयर साहबको क्षमताको कुरा गर्दैथ्यौँ हामीले।
हजुर, त्यही त भन्दैछु त। त्यो गर्दाखेरि चाहिँ त्यो अरूले त्यस्तो वैवाद बोल्छन् तर काम गर्दैनन् क्या। अब मेयर साहबले चाहिँ जे काम बोल्छ त्यो काम गरेर छोड्छ।
उहाँले चाहिँ
उहाँले त्यो उहाँको एउटा शक्ति भनेको गर्छ, छोड गर्छ, गर्छ।
जे काम सम्भावना छ त्यो कुरा बोल्नुहुन्छ,
जुन सम्भावना छैन त्यो बोल्नुहुन्न अनि गर्नु पनि हुन्न,
छैन भने त्यो उहाँको छ त्यो
त्यो छ, त्यो छ। अनि त्यस सम्भावना हुने कुरो उहाँले गरेपछि त्यसलाई बिडा थान्ने हामीमा क्षमता छ।
भने चाहिँ ऊ बेला चाहिँ अरूले चाहिँ अब गफबली बढी गर्छन्, काम कम गर्छन् भनेको चाहिँ सम्भावना हुने चिजलाई पनि सम्भावना बनाउँदैनन् होइन।
हजुर, बनाउँदैनन्। हजुर।
सम्भावना नहुने कामहरू त अब त्यो सम्भावना नहुने नै भयो आखिरमा होइन।
अब के भन्छन्, अब हर्क साम्पाङले श्रमदान गरेर पानी हुँदैन, उता के अरे सरकारी बजेटबाट भन्छ। मेलम्चीको पानी त अब कति वर्ष भयो, त्यति बेला जन्मेको नानीहरू त भर्ती भएर पेन्सन आइसक्यो, अनि यस्तो दुःख छ छैनन्।
आइसक्यो, त्यो पानी खान पाएको छैनन्।
अनि
उसो भए यो मेलम्चीको खानेपानीको कुरा गर्दै गर्दा मैले अलिकति तपाईँले यो प्रसङ्ग उठाउनु भयो। यहाँ त दलले चाहिँ के भनिराखेका छन् भने हाम्रो तम्मरदेखि चाहिँ जमिन मुनिबाट टनेलबाट चाहिँ यो पहाडभित्रबाट चाहिँ धरानमा पानी ल्याउनुपर्छ भनेर भन्छ। यो पनि त मेलम्चीकै हालत होला उसो भएदेखि त।
त्यो त त्यही हो नि। अब जमिनबाट ल्याउँछ त्यो, अब एकछिन त्यो जो भन्छ नि मन्त्रीहरू, त्यसलाई यसको भूगर्भ यहाँको के अरे जान्दछ, पढेको छ
पहिलो कुरो त त्यो खरबाउनै लाग्ला होइन, त्यो पैसा कहाँदेखि जुटाउने, त्यो सामग्रीहरू चाहियो होला, इक्विपमेन्टहरू होइन।
होइन, जानेको छ भनेको हो नि। त्यो टनल छेड्ने सामान चाहियो, डोजर चाहियो, अनि त्यो टनल छेड्ने त्यो एउटा ग्रेनेड भन्छ त्यसलाई, ग्रेनेड चाहियो। त्यो ग्रेनेड मामुली छ? चाइनाबाट कुन देशमा छ? नेपालमा बन्छ ग्रेनेड? डुलु अहिलेको मन्त्रीहरूलाई सोध्नु त त्यो सामान कसरी बन्छ भनेर थाहा छ? छैन। तर हामीलाई यहाँ सामान जोडेर ग्रेनेड बनाउन सकिन्छ यो देशमा। अनि
भनेपछि हामी त्यही कोसीको पानी ल्याएर त यहाँ खान नसकिरहेको अवस्थामा टनेल बनाउने भन्ने कुरा त यो त धेरै,
म टनेल बनाउने, अनि यो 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 ग्राउन्डको क्षमता देखेको छ? यो टनेलको लागि उपयुक्त छ कि छैन, देखेको छ कि छैन?
त्यसो त यहाँ भएका पानीहरू नै सुक्छन् भनिराखेका छन्।
अनि त्यही त भन्दैछु त, त्यो त्यसै बोलेर हुन्छ? पढेका छन्, देश घुमेका छन्, हामी जस्तो दुःख गरेका छन्, छैन नि।
जे भए पनि यो लामो समय लाग्छ, धरान जनताले दुःख पाइसक्छन्, जति पाउनु पर्ने पाइसक्छन् होइन।
अब हाम्रो छोरा नातिमा पनि हुँदैन त्यो त, अब उतिबाट लिफ्ट गरेर ल्याए भइगयो नि, होइन र?
होइन, हजुर हजुर। अब जसरी मेयर हर्क साम्पाङले धरान विकास गरिराख्नु भएको छ, कतिले चाहिँ भन्नुहुन्छ धरानमै उहाँ बस्नुपर्छ, त्यहाँ ब्रिटिस लाउरे मामाहरूले नै भन्नुभयो होइन, अझै तपाईँले त सिगार्नुपर्छ 5 वर्ष भनेर भन्नुभयो कतिले चाहिँ। कतिले चाहिँ होइन तपाईँ ठिक छ माथि जान चाहनुहुन्छ भने हामी साथ समर्थन गर्छौँ भन्नुभयो। यो दुईटा कुरामा कुन चाहिँ ठिक हो?
यो चाहिँ यो आउने 84को चुनावले म बताउँछ।
हो होइन, अहिले चाहिँ तपाईँको विचारमा चाहिँ कुन ठिक हो त?
अहिले लगत्तै भन्नु मिल्दैन, लगत्तै भन्नु मिल्दैन, किनभने मेयर साहबको भोलि माथि गए पनि मेयर साहबको अन्डर कमान्डमै हुन्छ यो धरान,
भनेपछि तपाईँ अहिले धर्म सङ्कटमा पर्नुभयो अहिले। हुन्छ,
डेफिनेटली त्यही हो।
ओहो
हर्क साम्पाङकै रेभोल्युसनमै हुन्छ यो, अरूले चान्स पाउँदैन।
हुन्छ, पाउँदैन।
त्यसकारण जो भए पनि रेभोल्युसनमै हुन्छ होइन। यो अघि मैले भने नि, पोलिटिक्स is एकदमै जस्ट यस्तो क्या, जस्ट अहिले यता पनि हुन्छ, यता पनि हुन्छ, यता पनि हुन्छ, यता पनि हुन्छ होइन, यो फेरबदल हुन्छ।
हजुर,
तर आउने 84को मिसन 84 चाहिँ एउटा एकदम जनताले नसोचेको अचानक एउटा गेम हुन्छ क्या।
समय आएको हो, अब आएको हो, मेयर साहबको चाहिँ माथि जाने समय आएको हो, फलाम तातिएको हो,
आयो समय, अब यो चाहिँ हो,
फलाम तातिएकै बेला पिट्नुपर्ने हो,
अब तातियो, अब तातियो, तातियो।
तातिएकै हो, तातिनुपर्छ।
अब हेरौँ यो, अब हेरौँ न।
अब फेरि 5 वर्ष पछाडि त धेरै धेरै नै माथि पर जाने रहेछ नि त, फेरि अझै पनि 2 वर्ष छ यही कार्यकाललाई सक्नुलाई, होइन भन्नुहोस् त।
छ
फेरि 5 वर्ष पर्खिँदा त धेरै नै उता जा।
अब यहाँबाट धेरै नबोलौँ, अब काम गरौँ, काम गरौँ, काम गरौँ।
काम गरौँ।
अझै हाम्रो यो मास्टर माइन्डहरू अझै हामी म बेलुका अध्ययन गर्छु मास्टर माइन्ड प्लानहरू।
लु यति अब म अन्तिममा सकिहालेँ कि समग्रमा धरान तपाईँहरू आइसकेपछि, मेरो साहब आइसकेपछि विकास कति भएको छ?
अब यो क्यामेरा मात्रै फर्काउँ न यता, क्यामेरा मात्रै फर्काउँ न, रुख बिरुवा हेर्नुहोस्, यो ऊ बनाएको हेर्नुहोस्, त्यहाँ दुईवटा पाइप कसरी पानी ल्याएको छ हेर्नुहोस् न नि।
भएको छ कि छैन?
अहिले ऊ हेर्नु त कस्तो खतरा भइरहेछ यो आज यो के अरे बाटो पदमार्गको लागि यो सर्टकट बाटो झारेर भइरहेछ।
भनेपछि तपाईँ गर्वको साथ भन्न सक्नुहुन्छ, ठोकुवाको साथ धरानमा परिवर्तन आएको छ।
तेरिका योभन्दा परिवर्तन कति आओस् त नि। यतिको त कसले गराएछ र, कसले गराएछ र, कुन मन्त्रीले गरेर, कहाँ के गरेर? अब अहिले तपाईँको
दुईटा धारबाट मेयर साहबले विकास गरिराख्नु भएको छ, एउटा श्रमदान मार्फत, अर्को बजेट मार्फत।
बजेटबाट
बजेटको भन्दा धेरै चाहिँ तपाईँको श्रमदान मार्फत चाहिँ
श्रमदानबाट भएको छ, करोडौँ करोडौँको भएको छ। यही हातले हो त्यो त्यसलाई म्यानेजमेन्ट गर्ने। अनि त्यही हो।
तपाईँ खुसी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ?
ह्यात ढुक्कै।
अहिलेसम्म जे जति म खटेँ मन्तन लगाएर
अरू होइन, म अरू होइन, सुम्निमा पारुवाङको के अरे ले चाहिँ वरदान दियोस्, त्यही अनुसार चल्छ।
खुसी हुन्छु, त्यो सक्दाखेरि चाहिँ त्यो सुम्निमा पारुवाङको योजना सकिएपछि अझ खुसी हुनुहुन्छ तपाईँ? पुरा खुसी चाहिँ त्यहाँ हुनुहुन्छ होला सायद।
पुरा खुसी त्यसले मात्रै हुँदिनँ म। जब त्यो शून्य पारुङ सकेपछि बाहिरको मान्छेले आएर चाहिँ त्यहाँको त्यो सर्च गरोस् क्या। अनि सर्च गर्दाखेरि फ्याक्ट हामीले गरेको जुन जुन माइनहरू उहाँहरूले पनि यो विश्वमा चर्चित होस् क्या, अनि बल्ल मेरो चित्त बुझ्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।